त एक दिन पनि आउन सक्दिनँ त्यत्रो टाढाबाट आएर अनुहार हेर्न आउनु पर्ने थियो, टाँसेको हेरेर आउने, मलाई रिस उठ्दैन?
नजाऊ नजाऊ टाढा टाढा, आऊ बस आँखैमा, जुनी जुनी बसिरहँ मेरो काखमा। चाहन्छु म चायवालीलाई, चाहन्छु म तिमीलाई नै, आऊ आऊ मनमा मेरो प्रीतिको नसा छायो, जब फुल्छ माया हाम्रो लाली गुराँस फुल झैँ, हाँसी हाँसी आइदेऊ पूर्णिमाको जुन झैँ, चाहन्छु म चायवालीलाई नै। अनि खानासाना खानु तपाईँले?
Thank you. हजुर खाइसकेको।
के खानु भएको तरकारी भन्नुहोस् एक्ज्याक्टली।
साग।
त्यही भएर पो धेरै देख्नुहुँदो रहेछ यार, एक एक कुरा जालीवाला
त्यही भएर दूर दूर से नजर होता है मेरे।
सिसी क्यामेरा घरमा मात्र होला न, बाहिर पनि रहेछ मेरो। अनि के छ नयाँ हल्लिचल्ली असलतिर?
त्यही भएर मेरो आँखा यस्तो नसालु भएको त्यही कारणले हो नि, साग धेरै खाएर।
बियर त फोकटमा बदनाम छ, खास असिल नसा तपाईँको आँखामा छ।
नखानुहोस् है, यहाँ हेर्न आउनुहोस्, मेरो आँखामा आफै लाग्छ नसा।
आज आँखा हेर्न भन्नलाई भोलि अर्कै हेर्न भन्नलाई म त हेर्न बसेँ हो।
हेर्नुहुन्थ्यो होला नि, देखाइदिए त।
छि चुप चुप।
हाम्रो त्यस्तो सस्तो छैन, राम्रो चिज देखाइँदैन हामी।
अरे
बजारमा खराब चिज मात्रै देखिन्छ, राम्रो चिज कहाँ देखिन्छ?
अरे ए अँ, हामी पनि हेर्दैन नि मान्छे पर्न मित्र।
पाए त हेर्थ्यो होला लुकी लुकी।
कति बोली कि छ्या, त्यस्तो कहाँ हेर्ने त्यो केटी त्यो यस्तो हेर्दै हिँड्छ जस्तो लाग्छ क्या तपाईँलाई यार?
के थाहा त,
त्यही प्रश्न म तपाईँलाई गर्न चाहन्छु, के थाहा तपाईँ पनि के थाहा?
हामी त हेरिँदैन, हेरिँदैनन् भनेको।
आफू संस्कारी बन्न खोज्ने, मलाई चाहिँ पुरा आफू चाहिँ पानी माथिको ओबानी बन्न खोज्ने यार।
अनि हो त नि, त्यस्तै त देखिन्छ।
ठिक छ। अनि के छ नराम्रो हलिचली?
अनि भन्नुहोस्, राम्रो छ।
तर नेक्स्ट टाइम चाहिँ म सकेसम्म अन्त्यसँग तपाईँको भेट्न आउँछु ल।
नआउनुहोस् है, तपाईँको घरबार बिग्रेला नि फेरि मेरो कारणले।
त्यस्तो सोच्नुहुन्न चियावाली, के सोचेको तपाईँले?
अनि हो त नि, फेरि यहाँ मलाई नराम्रो हुँदैन त। बुढी हुँदा चाहिँ भेट्न गएन, बुढी नआउँदा चाहिँ भेट्नु गयो, पक्कै केही चक्कर छ भन्यो भने।
म तपाईँलाई कहिले एकान्तमा भेट्छु भनेको छु
भए पनि त मान्छेले त त्यो सम्झिन्छ नि त।
यार? अन्तासँग तपाईँकै पसलमा आम्ला के बा,
फेरि हामी दुवैजना ब्लक गर्नु लगायो भने
तपाईँको पसलमा तपाईँले दिएको चिया खाम्ला, मैले किटली बोकेर हिँड्छु, तपाईँ चिया बेच जस्तो गर्नुहोस् यार।
फेरि तपाईँ पोखरा पुगेर लु दुवैजनालाई ब्लक हान्यो भने, यी दुइटै केटीलाई ब्लक हान्यो भने।
को दुईटा केटी?
म र अनितालाई नि।
छ्या, यो चियावाले ठुलो कुरा गर्दो रहेछ नि, झेउ लाग्ने यार। बरु सिधै भन्नु, भेट्दिनँ भन्नु, अनेक अनेक बहाना बनाउनु।
मैले कहिले भेट्दिनँ भनेको छु तपाईँलाई?
अनि
अनि त्यो भो भने चाहिँ भनेको क्या, त्यो भो भने चाहिँ भनेको हुन सक्ने सम्भावना छैन।
भन्नु भनेको त्यस्तो। ए बाबा चियावाली तपाईँ यार, कता कता कुन चाहिँ गफ लगाइदियो उता कोही कोही मान्छेलाई पला खाने भनेर, त्यही भएर होइन। कालो चिया खाम के भन्छ केटाहरूले। अनि
टाढैबाट हेरेको राम्रो के, नजिकबाट भन्दा।
तपाईँ स्टार हो, स्टारलाई टाढाबाट हेर्ने हो नि।
हो त्यही हो,
तपाईँ स्टार हो, तपाईँ स्टार हो, हामी स्टारलाई हेर्ने भनेको टाढाबाट मात्रै हो,
हो त्यही हो।
छुन पाइन्न। तपाईँ असनको हिरोनी हो तपाईँ। किन हाँस्छन् के? गुड नाइट याना। अँ अनि ए एउटा भिडियो अफर आएको थियो यार, तपाईँ खेल्नु न भयो, के कुरा गर्ने यार, टाइम वेस्ट मात्र। तपाईँ खेल्नु न, एउटा भिडियो तपाईँलाई अफर आएको थियो यार।
अनि अघि भने होइन, के अरे ऋतु बस्नेतसँग जोडी मिल्छ भनेको, उहाँ मोडल पनि हो नि।
फेरि ए फेरि यार यो पूर्वेली लास्ट चलाक हुँदो रहेछ नि यार।
अनि मोडलसँग खेल्नु न, म मोडल हो त।
अब ऋतुसँग जोडी मिलाइदिएर मलाई यार, के दिन अब केटा हो।
होइन, ऊ मोडल पनि हो भन्नु खोजेको क्या, तपाईँलाई सजिलो चिनजान, अब डर हुँदैन साली।
एउटा टिकटक के बनाएको थिएँ, आमामा मान्छेले जोडी बनाइदिए यार।
अघि त्यसै भनेको थियो त, अनि त्यत्रो हो त जोडी सुहाएको छ भनेर त्यत्रो कमेन्ट आइरहेछ त।
तपाईँसँग पनि स्वाब भन्छन् नि मान्छेले, एक तिहाई मान्छेले। म त अरू छैन, म त अर्कोपल्ट काठमाडौँ आयो भने त म तपाईँको पसलमा आउँछु।
आउनु न आउनु। अनि म मोडल होइन भन्नु खोजेको हो मैले त, त्यति मात्रै हो।
मिल्छ कि नै? तपाईँको अनुमति बिना आउन मिल्छ कि नै? तपाईँको अनुमति लिएर म त फोकटा, म त अरू जस्तै हिँड्दिनँ हौ।
के त?
तपाईँले आउनुहोस् भन्नुहुन्छ भने अनिता, म यसो गएको बेला कहिले जानु थाहा छैन मलाई, तर गएको बेला यदि गइहाल्यो भने बाइचान्स के न के न काम पर्छ, जानु जानु।
आउनु न आउनु।
त्यही भएर त्यस्तो तपाईँ सबैसँग जिले जलेको कि कसो हो?
कोसँग जल्नु म?
सबैसँग टिकटक बनाएर अलिकति नराम्रो लागेको कि
हो त्यही त, कोसँग जले त म, त्यो भन्नु न त।
के होइन? होइन नरिसाउनु ल, गेम एक गेम होइन, लास्ट गेम होइन, म पनि सुत्ने हो।
म त्यस्तो जल्ने मान्छेभित्र पर्दिनँ।
ठिक छ, होइन त्यस्तो गर्नुहुन्न। अनि के छ नराम्रो हल्ले? तपाईँ त पोखरा आउनुहुन्न के अरे?
नआउने।
किन?
पोखरामा के पोखरा आउनु भनेर?
हामी तपाईँ काठमाडौँ जाने, तपाईँ हाम्रो पोखरामा आउने, दुइटैले एक सहरले अर्को सहरलाई सपोर्ट गर्नु पर्ने।
ए सरलाई पो प्रमोट गर्ने भनेको? ए ल ल।
एकले अर्काको सहर घुम्ने भनेको कस्तो, भिजिट गर्ने भनेको,
ए ल ल आउँला नि त। तर तपाईँकै घरमा आउँछु नि म त फेरि, त्यहाँ अब त होटलमा बस्ने गरी त आउँदिनँ नि।
फेवातालमा घुम्ने टक्क। एक्सक्युज मी, म तपाईँलाई होटलमा लान्छु कहिले भने यार?
त्यही त भनेको, म तपाईँकै घरमा आउँछु, त्यही बस्ने बन्दोबस्त हुनु पर्यो पाहुना जस्तै।
अरे होइन, केही भन हौ, घरमै आए पनि केही भन हौ, एउटा साथीको नाताले के नराम्रो के छ र? बाहिरबाट भेट्न भएन त नि।
त्यही त नि। हुन्छ ल, त्यसो भए कहिले आउँ?
कहिले तपाईँलाई चिया बेच्ने हतार छ नि।
छैन छैन, ल आउँछु म।
हामी मैले उहाँ दुई दिनसम्म लाइभ छोडेर उहाँ गएँ तपाईँको काठमाडौँ घुम्न। तपाईँले जति बेला चिया छोड्ने खोज्नु न, यसो कसले गर्दा काम हाल्दैन हुन्छ कि चियावाले चाहिँ कहिले कहिले रिल्याक्स गर्नुहोस्, घुम्नुहोस् यार।
तपाईँ बुढी नछोड्ने, म चिया नछोड्ने, झन् राम्रो।
ए बा
तपाईँले नि एकछिन बुढी छोडेको भए मैले पनि एकछिन चिया छोड्थेँ नि त। अँ सोच्नु त, एकछिन बुढी छोडेर बाहिर निक्ले भए म पनि चिया छोडेर निक्लिन्थेँ।
टाइपको यार, के रे?
तपाईँ चाहिँ नछोड्ने अनि म चाहिँ के छोड्नु पर्ने?
अरे
Oh my god.
गाँठी कुरा गर यार। हुन त हो यार केटा हो, मैले श्रीमन छोड्न नसक्ने, उसले चिया छोड्न नसक्ने, त्यो भएर पनि हिजो भेट्न भएको।
तपाईँले चाहिँ छोड्न नसक्ने, मेरो त चियाले के मलाई समाउँदैन केही छैन।
तपाईँलाई कसले समाउँछ?
त्यही त, चियाले समाउँदैन भनेको त,
तपाईँलाई कसले समाउँछ नि?
कसैले समाउँदैन त्यही भनेको त।
तर सिधा कुरा, डाइरेक्ट कुरा, सिधा कुरा, प्रष्ट विचार। चियावालीले जे कुरा गरी खतरा गरी फेरि
म त यस्तै हो।
हुन पनि हो केटा, हुन पनि हो। के गर्ने, परिवारसँग गइसकेपछि गाह्रो हुन्छ मलाई पनि होइन। अब एक्लै भए फेरि भन्छ त्यता।
हो नि त, मलाई चियाले समाउने होइन, मैले चियालाई समाउने हो क्या।
तर यो कुरा चाहिँ म चाहिँ यो कुरामा सहमत छु, किनभने मैले परिवार छोड्न सक्दिनँ, उहाँले चिया छोड्न सक्नु भएन। सिधा कुरा, किनभने भेट्ने इच्छा भए त आफ्नो ऊ छोड्न पर्यो, सम्मिलन पर्यो नि त, सम्मिलन पर्यो नि त, सही कुरा हो। तर नेक्स्ट टाइम ठिक छ, आउने हो म त।
अब तपाईँ भन्नु न, म भेट्न चाहन्छु भन्नु न, म चिया छोडेर आइहाल्छु त। अनि चियाले मलाई समाएर पछि पछि आउँदैन, मेरो बुढा होइन चिया।
अरे
अनि मेरो बुढा हो त चिया? होइन नि त।
ए अँ ए अँ
मैले पो बुढा बनाएँ होला त चियालाई त, चियाले त मलाई बनाएको छैन।
ए अँ अनि चियाले बुढा बुढी बनाएपछि अनि बच्चा बच्चा कसरी पाउनु हौ?
त्यही भएर पाइँदैन भनेको त नि, त्यही भएर छोड्न मिल्छ भनेको चियालाई।
पाइँदैन।
God.
मैले उसलाई फकाएको, उसले मलाई फकाएको केटा हो। गाँठी कुरा गर्छ यार,
अब भन्नुहोस्, अब तपाईँको के छ विचार?
के भन्ने?
के छ होइन, म त काठमाडौँ आएँ भने त भेट्ने हो, त्यस्तो के पनि म जहाँसम्म हुन त मलाई एकजना साथीले अब मार्च 3 तारिकमा बोलाएको छ, चुनावको लगभग नजिक नजिकै। तर म गाडीमा जान्न होला यार, अब प्लेनमा जाऊँ भने डर लाग्छ नेपाली प्लेनको। हुन त 25 मिनटमा पुगिन्छ, अब गाडीमा जाऊँ भने 7 घन्टा 8 घन्टा गाडी चलाउनु पर्छ यार। अनि मलाई हिजो चियावाले चाहिँ हिजो त्यो बिहामा जानको लागि म त कता बागडोल पटिपा भन्ने ठाउँमा गएकोमा बिहामा हिजो गोङ्गाबुद कोठादेखि गाडी चलाउँदै गएको, यस्तो जाम रहेछ यार, प्रेसर लो भएर मेरो यो पानी कम खाएर के चक्कर लाएर म त गाडी फन्टी घुमेको यार। अनि काठमाडौँमा गाडी चलाउन साह्रै गाह्रो हुँदो रहेछ केटा यार, लास्ट। अनि त्यही भएर मलाई गाडीमा जान झेउ लाग्छ, म हालचाल जान्न गए पनि 1-2 महिनापछि गएको राम्रो। आज भर्खर आएको छ, फेरि अब एक महिना एक हप्तापछि फेरि जान झेउ हुन्छ। तर गयो भने चाहिँ म आउँछु।
हुन्छ।
कल्टेगा पनि जाने भनेको ऋतुहरूले मलाई कल्टेगा जाम बिहान, सरी मलाई वाइबाहरूले जाम भन्थे। अब म फेरि अब कहाँ बिहान बिहान यता फर्किनु पर्ने, अनि त्यही भएर गएन हौ। म त गाडी चलाउनु पनि निन्द्रा लाएर म त तितो खाँदै आएको
My God.
हो कि। अनि चियावाले चाहिँ केही छैन, नेक्स्ट टाइम भेट हुन्छ यार।
ठिकै छ।
यसपल्ट जे भयो अब आफ्ना विगतका कुराहरूलाई बिर्सेर एउटा सम्बन्ध स्थापित गर्नुपर्छ, साथी बन्नुपर्छ। साथी भन्ने कुरा बोल्न चाहिन्छ, साथी चाहिँ बनाइराख्नुपर्छ हो। चियावाले चाहिँ कहिले काहीँ यसो भेट्नुपर्छ, नराम्रो काम भेटे होइन।
अहिले चाहिँ के बनिरहेछौँ अहिले चाहिँ?
एआईले के बनायो हामीलाई?
अहिले चाहिँ के भइरहेको तपाईँको र मेरो? त्यो एआईको कुरा छोडिदिनु नि, एआईले जे पनि बनाउँछ नि।
अहिले हामी दुश्मनी जस्तो भइसक्यौँ, दुश्मनी जस्तो हुन्न।
ए झगडा गरौँ अब यहाँ बसेर,
झगडा गरौँ, झगडा गरौँ, आउनुहोस् ल, एक्टिङ गर्नुहोस्, एक्टिङ गर्नुहोस् ल, एक्टिङ गर्नुहोस् ल, गेम पनि खेल्दै गर्नु, एक्टिङ गर्नुहोस्।
झगडा गरौँ दुश्मनी आजबाट। ल
तपाईँले त्यहीबाट यहाँ आउन पनि सकेन भने एक्टिङ गर्नुहोस्, म पनि एक्टिङ गर्छु ल, खुरुक लाएर।
ल आज दुश्मनी है, आजको दिनको लागि दुश्मनी।
दुश्मनी यहीँबाट यहाँ पनि आउनु सकेनस् भने थर्कन त भनेर एक्टिङ गर्नुहोस्, त भनेर एक्टिङ गर्नुहोस्,
त मैले तपाईँलाई त भन्ने
एक्टिङ हो भन्नुहोस्, रिसाएर रिसाएर त यहीँ पनि आउनु सकेनस् भन्दै केटा रेकर्ड गर, यति सिधै भोलि फोनमा कुद्नुपर्छ।
एकछिन ल म हाँसिसक्छु। त एक दिन पनि आउन सक्दिनँ त्यत्रो टाढोबाट आएर, खालि बुढीसँग मात्र चिप्केर बस्नुपर्छ, मेरो लागि टाइम छैन।
तैँले चाहिँ कति बेला तैँले मलाई टेक्स्ट गर्नु सक्दिनस्?
किन गर्नु म? मलाई कहिले रिस उठिरहेको थियो, म किन टेस्ट गरौँ?
के हो तेरो पारा? लभ गर्ने बेलामा चाहिँ लुकी लुकी लभ गर्छ, अहिले आएर खुब इग्नोर गर्छस्। ए बोतलले तँलाई हान्नु घगर कान ठोकेर पार्नु मात्र।
ठिक्क पार्छ है बुढीको अगाडि चाहिँ चटक्क टाँसिएर बस्यो, अरू बेला चाहिँ फुर्सद हुनु बित्तिकै गर्थ्यो, कुरा गर्थ्यो। अहिले त काठमाडौँ आएर बेपत्ता।
नाटक नगर है, मलाई भेट्नको लागि सब मान्छे यहाँ त किन आइनेस्? बोयफ्रेन्डसँग चप्केर बस्नुहुन्छ नि, मसँग चाहिँ लभ गरेर गर्नु उता गर।
किन आउनु पर्यो? म के मेरो सौताको अनुहार हेर्न आउनु पर्ने थियो? टाँसिएको हेरेर आउने मलाई रिस उठ्दैन?
झ्याम मान्छे उत्ताउली
आफ्नो बोयफ्रेन्ड अरूसँग टाँसिएको देख्दा मलाई रिस उठ्छ कि उठ्दैन?
झ्याम कि झ्याम, मायामा त आउँथिस् नि, माया सानो नाटक भन्न।
छैन छैन छैन, गर्दिनँ अबदेखिको, आजदेखि ब्रेकअप।
पहिला हाम्रो कुन चाहिँ क्याचअप थियो र
छैन, अलिअलि थियो, अब सकियो।
नाटक गर्छ खुरुक लाएर एकदम अर्कोबाट आएर त आउनुपर्छ यार केटी।
बुढीको आँखा छलेर आउँछु ल म तिमीलाई, अनिता लिएर आउँछु, एकैछिन भए पनि हामी भेट्न पर्छ भन्थ्यो। नाटक, एकछिन नाटक गर्दैन, दुनियाँले के के गरिसक्यो, ऊ एउटा एकछिन नाटक गर्न सक्दैन। दुनियाँले करोडौँ करोडौँ उहाँ गर्लफ्रेन्डलाई दिँदो रहेछ, एउटाले यहाँ एकछिन भेट्न आउँदैन।
पक्क मुखमा हान्छु नाटक गर्छ।
उसलाई कति नै के नै मागेको जस्तो गरेर उ गर्छ, एकैछिन टाइम ननिकाल्न नसक्ने।
तैँले चाहिँ कुन चाहिँ यहाँ भेट्न आए जस्तो गर्छस्
मैले कहाँ भेट्न आउँछु भनेको? तपाईँ आफैले भेट्न आउँछु भनेको होइन?
के? सधैँ हामी केटा मान्छेमा झुक्ने हो, तिमीहरू झुक्न हुन्न कहिले?
अनि तपाईँले भेट्न आउँछु भनेको हो कि होइन? मैले भेट्न आऊ भनेको भए आउँदिन्थेँ?
अनि कहिले अहिलेसम्म मलाई इनबक्समा एसएमएस गरिस्?
अहिलेसम्म किन गरेको छुइनँ? कसरी लभ पर्यो? झुट बोल्ने, दर्शकलाई झुट बोल्ने,
पूर्वेली साह्रै बाठो बन्न नखोज, साह्रै बाठी बन्द पानी माथिको ओभानो बन्दै रहेछ है,
यत्रो लभ परेको बिर्सिने, अहिले आएर दर्शकलाई इनबक्स गरिन रे। मान्छेको कुरा अर्कोतिर पुगेछ, कुरा मोड्ने होइन धेरै।
पानी माथिको ओभानो बन्न खोजे त मैले भन्दैछु।
आफू चाहिँ ओभार्नु पर्ने खोज्ने होइन, 10वटा गर्लफ्रेन्ड बनाएको होला, अनि मलाई टाइम छैन।
कस्तो होइन कि बाटोमा यहाँनिर कट्टुभन्दा बढी बोयफ्रेन्ड चेन्ज गर्ने।
हो, चेन्ज गर्छ त हो त नि, यति राम्री भएको के काम त?
सेस मर्ने बेला लास्टमा खरानी खरानी हुने मान्छे राम्रो भएर के पनि हुन्न कि।
हेर्छ त के गर्नु त?
लास्टमा पशुपति त्यहाँ गएर हेर केटी, जा उता मान्छे मै मर्ने मान्छे पनि त्यहाँ मरेर खरानी भएन कि, जा उता गएर हेर। नाटक गर्छ।
नाटक गर्छ। ऊ चाहिँ एउटा बुढी छोडेर एकछिन आँखा छलेर आउनु नसक्ने मान्छेले के के छलिसक्यो, उसलाई एकैछिनको टाइम निकाल्नु नसक्ने।
तेरो अनुहार देखेर को आउँछ र?
त्यही चिप्लिरहनु थियो भने किन काठमाडौँ आउनु पर्यो? घरमै बसेको भइहाल्थ्यो नि।
तेरो बाबु जान्दिन पर्यो नि त यहाँ नि,
पोखरातिर भेट्न आउँछु, तिम्रै लागि आएको हो भनेको होइन?
तेरो आमालाई यहाँ जान्दिन पर्यो नि त, चप्केर बसेपछि म जान्दिनँ नि।
बिहे त बहाना मात्रै हो, तिमीलाई भेट्ने बहाना हो यो त, सबै तिम्रो लागि आएको भनेको होइन? खै बहाना कहाँ गयो?
बिहे त बहाना, चियावाला भेट्ने मेरो चाहना हो।
हो त्यही भनेको थियो कि थिएन? चाहना पुरा भयो?
नाटक नगर। तर भेट्ने साइज त आइनस् के केटी त यत्रो लगभग 200 किलोमिटर पर म काठमाडौँ गएको छु, त मलाई भेट्न आइनस् के?
नाटक नगर।
मलाई मेरो मन दुखेछ के।
अनि के 4 किलोमिटर त्यहाँबाट आउन सकेन? त्यत्रो 200 किलोमिटर टाढोबाट आएर कि त्यहाँ आएर चाहिँ दुख्यो?
अरे यहाँ थाहा छैन यार, मलाई दुख्यो
अँ दुख्यो भनेको गाडी चलाउन सकेन भनेको।
के भनेको? ए म त हात दुख्यो।
त्यत्रो टाढो त्यहाँ आउने, बस पार्क आउने, त्यहाँदेखिको यहाँ आउन नसक्ने हुन्छ?
अनि तँ चाहिँ हिन्दीमा के भन्छ भन् त?
के हुन्छ?
जहाँ पनि केटा मान्छे मात्र आउनु पर्ने त चाहिँ।
भेट्ने प्लान कहाँ थियो? भेट्ने स्थान कहाँ थियो? बस पार्कमा थियो कि असनमा थियो?
अरे।